केपी शर्मा ओली, शेरबहादुर देउबा, आरजु राणा देउबा लगायत रमेश लेखकसँग आजै बयान लिने सीआईबीको ठूलो तयारी। रवि लामिछानेलाई तुरुन्तै छाड्न लाखौं जेन्जीहरूको चेतावनी। ओली देउबा भर्सेस बालेन प्रधानमन्त्री सुशीलाको महाभिडन्त्र सुरु। आरजु देउबा ओलीदेखि लेखक अनुसन्धानको दायरामा बयानमा बोलाउने भनाई। दलाल भ्रष्टाचारी दलालहरूलाई खोरमा झाकेरै छाड्ने सीआईबीको चेतावनी। ओली लेखक सहित 5 जनाको विदेश यात्रामा रोक, काठमाडौँ बाहिर जान पनि स्वीकृति लिनुपर्ने। जेन्जीको नाममा सिंहदरबार जलाउनेहरूलाई अष्टमीकै दिन सुटुक्कै छाडियो। मुलुक जोगाउन दलको नेतृत्व युवाहरूलाई दिनुपर्छ भन्दै बालेन शाह आगो। ओलीको अहमता कायमै, नेताहरू भन्छन् पुरानै अहंकार शैलीमा हुनुहुन्छ। लुसिफर र हाइज्याकरको नाममा संक्रमणबाट अन्तरिम सरकारलाई जोगाऊ। प्रधानमन्त्री सुशीला कार्कीको दशैं टीका लगाइन्, शहीद परिवारलाई भेटिन्, सही परिवारको गुनासो सुनिन्। आफ्ना पार्टीका सालका नेताहरू पक्राउ पर्ने भएपछि दलहरूप्रति प्रतिशोधपूर्ण राजनीति नगर्न सरकारलाई काङ्ग्रेसको आग्रह। मिराज ढुङ्गानाले प्रधानमन्त्रीलाई भने तपाईँको नियुक्ति पनि संविधानबाट भएको होइन र फेरि खुल्यो नक्कली भुटानी शरणार्थी सम्बन्धी फाइल। सीआईबीले एक एक गर्दै सबै भ्रष्टाचारका फाइल खोल्दै सरकारमा भएकाको बुद्धि नपुग्दा जेन्जी युवाको ज्यान गयो भन्दै प्रधानमन्त्री सुशीला कार्कीको चेतावनी। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। केपी शर्मा ओली, शेरबहादुर देउबा, आरजु राणा देउबा र लगायत रमेश लेखकसँग आजै बयान लिने सीआईबीको ठूलो तयारी समेत रहेको र रवि लामिछानेलाई तुरुन्तै छाड्न लाखौं जेन्जीहरूले चेतावनी समेत दिएको र ओली देउबा भर्सेस बालेन प्रधानमन्त्री सुशीलाको महाभिडन्त्र सुरु हुन थालेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, सीआईबी हेडक्वार्टरका मनोज केसी लगायत जाँचबुझ आयोगले जेन्जी आन्दोलनका क्रममा भएका हिंसाबारे अनुसन्धान गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली लगायतसँग बयान लिने सङ्केत समेत दिएको पनि बताएको छ। सरकारद्वारा गठन गरेको जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित उच्च अधिकारी अनुसन्धानको दायरामा रहेको पनि जनाएको छ भने त्यस विज्ञप्तिमा भनिएको छ। जाँचबुझ आयोगले प्रेस विज्ञप्तिमा जारी गर्दै उनीहरूको काठमाडौँ उपत्यकासँगै देश बाहिर जान नपाउने गरी रोक लगाउने सम्बन्धी निकायलाई पत्रचार पनि गरेको पनि जनाएको छ। 3 पूर्व प्रधानमन्त्री एवं विभिन्न नेताहरूको राहदानी रोक्का हुने चर्चा किन, कानुनी अधिकार के हुन अख्तियार र विशेष अदालतमा आगजनी भए पनि भ्रष्टाचारी उजुरी प्रमाण जीवितै रहनेछ भन्दै प्रश्न समेत सोधिएको थियो भने आयोगका सदस्य विज्ञानराज शर्माका अनुसार अनुसन्धानको दायरामा पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, भूतपूर्व राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र काठमाडौँका भूतपूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल पनि रहेका छन् भन्दै बताएको छ भने त्यसमा केपी शर्मा ओली, आरजु राणा देउबा, शेरबहादुर देउबा, रमेश लेखक मुख्य आलोचनाका रूपमा रहेको पनि बताएको छ भने उनीहरूप्रति बयान लिने सीआईबीले ठूलो तयारी समेत थालेको पनि बताएको छ। त्यस्तै आयोगले उनीहरूलाई आफ्नो आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका पनि छाड्न नपाउने निर्णय समेत गरेको पनि बताइएको छ भने आयोगको विज्ञप्तिमा भनिएको छ। भाद्र 23 र 24 गतेका घटनाहरूको छानबिन तथा जाँचबुझको सिलसिलामा तपसिल बमोजिमका व्यक्तिहरू अनुसन्धानको दायरामा रहेको हुँदा निजहरूको विदेश भ्रमण रोक लगाउन आवश्यक कारबाही गर्नुहुन तथा छानबिनका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आयोगका स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न गराउनका लागि सम्बन्धित निकायमा पत्रचार गर्ने समेत गरिएको पनि बताएको छ भने राहदानी रोक्का लगायतका चर्चालाई लिएर ओलीले असन्तुष्टिपूर्ण अभिव्यक्ति समेत दिएका छन्। उनले आफूहरू देश छाडेर नजाने बताउँदै सरकारको गठनप्रति पनि आफ्नो सहमति दर्शाएका थिए। केपी शर्मा ओलीले अझै पनि आफ्नो शैली नसुधारेर सरकार तथा जेन्जीकर्ताहरूलाई चेतावनी समेत दिने गरेका कारण लाखौं जेन्जीहरू अब केपी शर्मा ओलीलाई जिउँदो नछाड्ने भनेर चेतावनीपूर्ण वातावरण समेत बनाउने प्रवृत्ति समेत सुरु हुन थालेको बताइएको छ भने त्यस लगायत यता सीआईबीले कडा एक्सन देखाउँदै एक एक भ्रष्टाचारी दलाल नेताहरूलाई खोरमा जाग्ने काम अगाडि बढाइसकेको पनि प्रष्ट रूपले बताएको छ भने सीआईबीको एक्सन देखेर यति बेला काङ्ग्रेस एमालेका कार्यकर्ताहरू आत्तिने गरेको पनि बताइएको छ। त्यस्तै आरजु देउबा ओलीदेखि लेखक अनुसन्धानको दायरामा परेको पनि बताइएको छ भने बयानमा बोलाएर उनीहरू तथा भ्रष्टाचार दलाल नेताहरूलाई भ्रष्टाचारीहरूलाई खोरमा झाकेरै छाड्ने सीआईबीले कडा एक्सन देखाउँदै चेतावनी समेत दिएको र ओली देउबा भर्सेस बालेन प्रधानमन्त्री सुशीलाको महाभिडन्त्र समेत सुरु हुन थालेको पनि प्रष्ट रूपले बताइएको छ। त्यसैगरी अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र काठमाडौँका मेयर बालेन शाहले सरकारमा भएकाहरूको बुद्धि नपुगेका कारण जेन्जी युवाहरूको आन्दोलनमा 76 जनाको ज्यान गएको बताएका छन्। जेन्जी दशमीको दिन जेन्जी युवा आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारसँग भेट गर्दै उनीहरूले यस्तो बताएका हुन्। जेनजी युवा आन्दोलनमा नहुनु पर्ने घटना भएकै भन्दै उनीहरूले आन्दोलनका क्रममा निधन भएकाहरूको परिवारलाई कसरी सहयोग गर्ने भन्ने बारे पनि सरकारले सोचेको समेत बताएका छन्। राज्यले मृतकलाई फर्काएर ल्याउन नसके पनि उनीहरूका परिवारलाई मद्दत गर्ने प्रधानमन्त्री सुशीला कार्कीले प्रतिबद्धता समेत जनाएकी छन् भने दुःखद घटना भयो, सरकारमा हुनेको बुद्धि पुगेन, जसकारण यो दुर्घटना भयो। शहीद परिवारसँगको भेटमा प्रधानमन्त्री कार्कीले भनेकी छन् र बच्चाहरूको पढ्ने कसरी, उहाँहरूको पढाइ कमाइहरूप्रति दिने गरी सोचिरहेका छौँ। उहाँहरूको नोक्सान जे भयो त्यसको क्षतिपूर्ति त हुन सक्दैन, राज्यले फर्काएर त ल्याउन सक्दैन। अब राज्यले मद्दत गर्नेछ र आफ्नो ठाउँबाट सबैलाई मद्दत गर्नेछ भन्दै यति बेला सुशीला कार्कीले आह्वान गरेको पनि बताउनु भएको छ। त्यसैगरी प्रधानमन्त्री कार्कीसँगै शहीद परिवारलाई भेट्न सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल पनि पुगेका थिए। उनले प्रधानमन्त्रीको चाहना अनुसार दशैंको टीका नलगाइएको र शहीद परिवारसँग समय बिताएको पनि बताएका छन्। उनले शहीदहरूको बगाएको रगतमाथि अन्याय हुन नदिने प्रतिबद्धता समेत जनाएका छन् र गत भदौ 23 र 24 गते काठमाडौँमा भएको जेनजी युवा आन्दोलनका क्रममा 76 जनाको ज्यान गएको थियो, साथै सयौं मानिस घाइते भएका छन् भने दशैं यस वर्ष पीडामा रहेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले यस वर्ष टीका लगाइनन् र अरूलाई पनि लगाइदिनन्। यस वर्ष राष्ट्रपति रामचन्द्र पौडेलले आफूले टीका लगाए पनि अरूलाई लगाइदिएनन् भन्दै यति बेला प्रष्ट रूपले बताइएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले मुलुकलाई असफलताबाट जोगाउनका लागि राजनीतिक दलको नेतृत्व युवाहरूलाई दिनुपर्ने बताएका छन्। काठमाडौँका सञ्चारकर्मीसँग छलफलका क्रममा यति बेला मुलुक अहिलेको अवस्थामा पुग्नुको कारण मरोमोड प्रान्तमा सत्ताभोगका लागि राजनीतिक दललाई कब्जा गरे बसेका मुख्य नेताहरू नै रहेको भन्दै मुलुकलाई असफलताबाट जोगाउनका लागि नेतृत्व युवाहरूलाई दिनुपर्ने बताइरहेका छन् भने अहिले पनि मुख्य राजनीतिक पार्टीहरू संस्थागत सुधारको परिणाममुखी पहल कदमी नदेखेकाले उनले बताएका छन् भने उनले कुनै पनि बहानामा मुख्य नेताहरूलाई अहिलेको परिस्थितिलाई नजरअन्दाज गर्न खोजेको, मुलुकलाई अर्को चक्रबाट बचाउन नसकेको पनि जिकिर गरेका छन् भने अब पनि दलहरू गम्भीर हुन नसकेर उनीहरू सुध्रिन नसके अब युवाहरू विरोध झनै आक्रामक भएर अगाडि बढ्ने देखिन्छन् भन्दै यति बेला प्रष्ट रूपले बालेनले बताएका छन् भने अराजकता आपराधिक समूह तथा प्रतिगामीले खुल्ने ठाउँ तथा खेल्ने ठाउँ पाउने उनको भनाइ समेत रहेको छ। उनले तत्काल त्रासदीपूर्ण सम्भावनालाई रोक्न वामपन्थी आन्दोलनको सबै इमान्दार राजनीतिक कर्मीहरूले तत्कालै सक्रियता लिनुपर्ने धारणा समेत राखेको पनि यति बेला बालेन शाहले प्रष्ट रूपले बताएको पनि खुल्नमा आएको छ। त्यसैगरी अधुरो अनुसन्धानमै टुङ्गिएको भनिएको नक्कली भुटानी र शरणार्थी सम्बन्धी प्रकरणमा प्रहरी फेरि सक्रिय भएको पनि बताएको छ। नक्कली भुटानी शरणार्थीको फाइल फेरि खोल्ने तयारीमा रहेको यति बेला सीआईबी प्रमुख मनोज केसीले समेत बताएका छन् भने सोही अन्तर्गत आज दिउँसो जाउलाखेल स्थित काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सालो तथा डाक्टर आरजु राणा भूषणको घरमा पनि छापा मारिएको प्रहरी स्रोतले समेत जनाएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निर्देशनका क्रममा राजनीतिक आग्रहमा बन्द गरिएका कतिपय अनुसन्धान पुनः निर्देशन गरेको र पुनः फाइलहरू निर्देशन दिएपछि प्रहरीले उक्त प्रकरणको पूरक अनुसन्धान सुरु गर्न समेत यति बेला थालेको पनि सीआईबी प्रमुखले यति बेला खुल्नमा आएको पनि बताएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसले अघिल्लो सरकारका प्रधानमन्त्री, गृहमन्त्री सहित 5 पदाधिकारीहरू राहदानी रोक्का गरेको र उनीहरूको बयान समेत लिने क्रम भएपछि काङ्ग्रेस पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले आज प्रेस विज्ञप्ति जारी गर्दै दण्डहीनतालाई प्रोत्साहन र दलहरूप्रति प्रतिशोधपूर्ण राजनीति नगर्न अन्तरिम सरकारलाई ध्यानाकर्षण समेत गराएको पनि बताएका छन् भने गत भदौ 23 र 24 गते भएको घटनाको सम्बन्धमा सरकारबाट गठित जाँचबुझ आयोगबाट राहदानी रोका र अनुमति नलिई काठमाडौँ उपत्यका बाहिर जान नमिल्ने गरी सिफारिस समेत गरिएको थियो भने यसै प्रकरणमा आफ्ना पार्टीका कार्यकर्ताहरू पक्राउ पर्ने देखिन थालेपछि काङ्ग्रेस यति बेला आत्तिन थालेको र एमाले पनि आत्तिने गरेर यति बेला सरकारलाई दबाब दिने प्रवृत्ति समेत अगाडि बढाउन थालेको पनि खुल्नमा आएको हो। त्यसैगरी जेनजी आन्दोलनका नाममा सिंहदरबार, सर्वोच्च अदालत लगायतका सरकारी कार्यालय जोगाउनेहरूलाई सरकारले उन्मुक्ति समेत दिएको छ। उदण्डा मचाउने र आगजनी तथा लुटपाटमा संलग्न रहेका 100 भन्दा बढीलाई दशैंको टीका 2 दिन अघि सबैलाई छाडिएको थिएको भन्दै बताएको छ भने जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायत महत्त्वपूर्ण सरकारी भवन तोडफोड गर्नेहरूलाई पक्राउ नगर्ने सरकारले प्रहरीलाई दबाब दिएपछि महानगरीय प्रहरी परिसरको हिरासतमा रहेका 60 जनालाई अष्टमीको दिन छाडेको हो। त्यसको 5 दिन अघि 40 भन्दा बढीलाई छाडेको थियो भन्दै बताएको छ भने उपत्यका अपराध अनुसन्धान कार्यालयबाट पक्राउ गरी बुझाएकाहरूलाई परिसरले छाडेको स्रोतले समेत जनाएको छ भने यसबाट सरकारी भवन चलाउनेहरूलाई उन्मुक्ति समेत दिन खोजेको।
पनि बताएको छ। जेनजी आन्दोलनका नाममा सरकारी कार्यालय, निजी भवन, व्यावसायिक प्रतिष्ठानमा तोडफोड, लुटपाट तथा आगो लगाउनेलाई प्रहरीले पक्राउ गरी कारबाहीको दायरामा ल्याउन खोजेपछि त्यसो नगर्न गृह मन्त्रालयले छाड्न दबाव समेत दिएको थियो भने गृहमन्त्री ओमप्रकाश अर्यालले पनि महानिरीक्षक चन्द्र कुबेर खापुङलाई दिएका थिए भने गृह मन्त्रालयबाट गोप्य रूपमा सर्कुलर र विज्ञप्ति नै जारी गर्न लगाएका थिए र अपराधीहरूलाई छाड्न प्रहरीलाई दबाव दिएपछि सर्वत्र विरोध भएको थियो। तर प्रहरीले सरकारको यस्तो रवैयालाई निर्देशनको रूपमा स्वीकार गर्ने सार्वजनिक बिदाको दिन सबैलाई छाडिदिएको छ भन्दै बताएको छ भने प्रहरीले आन्दोलनका क्रममा आफ्ना हतियार र वर्दी लुट्ने कार्यमा संलग्न भएको आरोपमा केहीलाई पक्राउ समेत गरेको थियो। कारागारबाट भागेका कैदी बन्दीहरूलाई पनि प्रहरीले पक्राउ गरिरहेको छ। काठमाडौँको महाराजगञ्ज स्थित प्रहरी वृत्तका प्रहरी जवानको हत्यामा संलग्नहरूलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। प्रहरीका कार्यालयमा आगो लगाउनुपर्छ भन्नेहरूलाई पनि सामाजिक सञ्जालमा आएका भिडियो र तस्बिर हेरेरै प्रहरीले कानुनी दायरामा ल्याइरहेको अवस्थामा गृह मन्त्रालयले जेनजी आन्दोलनमा सहभागी भएकाहरूलाई दुःख दिनु हुँदैन भन्दै पक्राउ नगर्न निर्देशन समेत दिएको थियो। मन्त्रालयले जेनजी आन्दोलनका क्रममा भएका घटनाको न्यायिक छानबिन गर्न आयोग बनेकाले त्यसको दिन प्रतिवेदनका आधारमा मात्रै कारबाही गर्नुपर्ने भन्दै विज्ञप्ति समेत जारी गरेको थियो। प्रहरीले अपराधीहरूलाई कानुनी दायरामा ल्याइरहेको भने पनि भोलि झन अराजकता फैलिने भन्दै छाड्न मानेको थिएन, तर प्रहरी कार्यालयबाटै आदेश भएपछि बाध्य भएर सबैलाई छाडिदिएको छ भन्दै बताएको छ भने धेरैजसो सरकारी भवन लुटपाट गर्ने र जलाउनेहरू पक्राउ परेका थिए र एक प्रहरी अधिकृतले भनेका छन्। सरकारले पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा भदौ 23 र 24 भदै भएको घटनाबारे छानबिन गर्न आयोग गठन गरेको छ भने त्यस आयोगको कार्यक्षेत्रमा पर्ने विषयमा कुनै पनि कारबाही नगर्न गृह मन्त्रालयले प्रहरी संयन्त्रमा निर्देशन समेत दिएको थियो भन्दै बताएको छ भने आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना तथा निवेदन ग्रहण गरी विश्लेषण गर्ने कारबाहीको सम्बन्धमा आवश्यकता राय समेत दिने कार्य समेत रहेको त्यस हुँदा बमोजिमको प्रतिवेदन प्राप्त भए पश्चात नेपाल सरकारले कानुन बमोजिम गर्ने बेहोरा जानकारी गराइन्छ भन्दै यति बेला प्रश्नहरूले बताएको पनि खुल्नमा आएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा आज राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।